बिहानीको दैनिक वचन अध्ययनमा तपाईलाई स्वागत छ। आउनुहोस् आजको बिहानीको दैनिक वचन अध्ययनको लागि जसरी हामीले भजनसङ्ग्रह 45 हेरिरहेका थियौँ, आज हामी भजनसङ्ग्रह 45 को अन्तिम भाग 16 र 17 मा आज हामी आएका छौँ। यी पदहरूमा एउटा सुन्दर चित्र देखाइएको छ भविष्यको, परमेश्वरको सन्तानको, उनीहरूको सम्मान र परमेश्वरको नाम सधैँको लागि रहिरहनेछ भन्ने कुरा। आउनुहोस् पहिला यसलाई पाठ गरेर फेरि यसको अध्ययनमा हामी जानेछौँ।
तपाईंका पिताको स्थान तपाईंका पुत्रहरूले लिनेछन्। तपाईंले तिनीहरूलाई सारा देशमा राजकुमारहरू बनाउनुहुनेछ। तपाईंको स्मृति पुस्ता पुस्तासम्म म कायम राखिदिनेछु। यसकारण जाति जातिहरूले सदा सर्वदा तपाईंको प्रशंसा गरून्।
अब यसको अध्ययनमा हामीले जसरी पद 16 मा हामीले पढेका छौँ कि परमेश्वरको सन्तानको बारेमा यहाँ लेखेको छ, तपाईँका पिताको स्थान तपाईँको पुत्रहरूले लिनेछन्। यानि भन्नको अर्थ यहाँ त्यो पुत्र या सन्तान भनेको शरीरको छोराछोरीको बारेमा होइन, तर विश्वास गर्ने सबै मानिसहरूको लागि हो। तिनीहरूको लागि येशू हाम्रो राजा हुनुहुन्छ र हामी उहाँका आत्मिक सन्तान हौँ। हामीलाई यस संसारका दुःख कष्ट समस्याहरूले थिचे तापनि परमेश्वर हामीलाई दिनदिनै तयार गर्दै हुनुहुन्छ उहाँको राज्यमा राजकुमार र राजकुमारी जस्तै बस्नलाई। र अनि अब येशू दाउदको वंशबाट जन्मिनुभयो, तर अब नयाँ करारमा परमेश्वर भन्नुहुन्छ मेरो परिवार र मेरो वंश रगतबाट होइन विश्वासबाट जन्मिन्छ। अर्थात् जो कोही येशूमाथि भरोसा गर्छन् उनीहरू नयाँ परिवारका सदस्य, उनीहरू प्रभुको सन्तान बन्छन्। परमेश्वरको यो परिवार ठुलो हुन्छ, पर्वतमा झरेको ओसको थोपा झैँ असङ्ख्य र ताजा। अनि भजनसङ्ग्रह 45 भन्दछ यी सन्तानहरू सारा पृथ्वीमा राजकुमार बनाइनेछन्। अर्थात् भविष्यमा जब येशू आफ्नो राज्य स्थापना गर्नुहुन्छ हामी उहाँसँगै शासन गर्नेछौँ। बाइबलको धेरै ठाउँमा यी कुराहरू आउँछ। येशूका चेलाहरूले पनि सिंहासन पाउने अनि विश्वासी सेवकहरूले सहरहरूमा अधिकार पाउने र विश्वासीलाई स्वर्गदूतहरू समेत न्याय गर्ने अधिकार हुनेछ। आज हामीले गरेको सानो सानो विश्वासको काम, हाम्रो सत्यनिष्ठा, हाम्रो प्रार्थना, हाम्रो सहनशीलता ती भोलिको राज्यका ती पुरस्कारहरू हुन्। प्रभु येशूले तपाईँको आँसु, तपाईँको सङ्घर्ष, तपाईँको लुकिएर गरेको प्रतिज्ञा कुनै पनि उहाँले बिर्सनुहुन्न। अगाडि पद 17 भन्दछ, म तिम्रो नाम सबै पुस्तामा सम्झाइरहनेछु र मानिसहरूले सधैँभरि तिम्रो स्तुति गर्नेछन्। यसको अर्थ प्रभु येशूले आफैले सधैँ परमेश्वर पिताको नाउँ उज्यालो बनाइरहनुभयो। पृथ्वीमा हुँदा उहाँले हरेक काम पिताको नाममा गर्नुभयो। आज स्वर्गमा उहाँले हामी सबैको लागि प्रार्थना गर्दै हुनुहुन्छ र भविष्यमा उहाँको राज्यमा पृथ्वीका सबै जात जातिहरू परमेश्वरको नामको स्तुति गर्नेछन्। त्यो दिन ढुङ्गा हानेका सहरहरूमा पनि भजन गाइनेछ, झगडा भएका देशहरूमा पनि शान्ति हुनेछ र सबै मानिस एकै स्वरमा भन्नेछन्, येशू नै प्रभु हुनुहुन्छ। त प्रिय श्रोताहरू, आजको बिहानी हामी आफ्नो जीवनलाई जाँचेर हेरौँ। संसारले जब हामी देख्छौँ धेरै घटनाहरू भइरहेका छन् जसले देखाउँछन् कि प्रभुको आगमन नजिक छ। आज हामी देख्दैछौँ डिसेम्बरको महिना सम्पूर्ण संसार, क्रिस्चियन समाज क्रिसमसको तयारीमा र क्यारलमा लागेको छ। केही समयको यस संसारको मौज मजामा, तर प्रभुले हाम्रो लागि अनन्तका कुराहरू प्रभुले राख्नु भएको छ। हामी यस पृथ्वीमा सङ्घर्ष छ, समस्या छ, पैसाको तङ्गी छ, परिवारमा चाहिँ झगडा छ, तर यी सब कुराहरू परमेश्वरले यस कारण हुन दिनुहुन्छ ताकि अनन्तको योजना जुन परमेश्वरले हाम्रो जीवनको लागि राख्नु भएको छ हामी त्यसको लागि प्रतिदिन तयार हुँदै जान सकौँ। त प्रिय श्रोताहरू, आजको बिहानी हामी के सिक्छौँ त? तपाईँ प्रभु येशूको सन्तान हुनुहुन्छ। उहाँले तपाईँलाई भविष्यको लागि तयार गर्दै हुनुहुन्छ। तपाईँको प्रार्थना, तपाईँको सत्यनिष्ठा, तपाईँले कसैलाई दिएको त्यो सानो सहयोग पनि, यी सबै परमेश्वरको आँखामा ठुला छन्। त आज एउटा मात्रै काम गर्नुहोस्, कसैलाई प्रोत्साहन गर्नुहोस्, कसैलाई येशूको प्रेम सम्झाउनुहोस्, कसैलाई न्यानो शब्द मात्र बोल्नुहोस्। यी साना कामहरूले अनन्त स्तुतिको बिउ रोप्छन् जसका परिणामहरू तपाईँले पाउनुहुनेछ। त प्रिय श्रोताहरू, भजनसङ्ग्रह 45 हामीलाई देखाउँछ परमेश्वरले उठाउनुहुने नयाँ सन्तान, भविष्यको शासन र सदाको लागि बाँचिरहने त्यो आराधना। यसले हाम्रो मनलाई उत्साह दिन्छ, विश्वासलाई बढाउँछ र हरेक दिनलाई अर्थ दिन्छ। प्रभुले तपाईँलाई ज्योतिमा हिँड्न सहायता गर्नुभएको होस्। आउनुहोस् हामी प्रार्थना गर्नेछौँ। अनुग्रहकारी दयालु स्वर्गीय पिता, तपाईँको प्रेमको लागि, तपाईँको प्रतिज्ञाको लागि हे पिता हामी तपाईँलाई धन्यवाद गर्दछौँ। प्रभु, जुन यो आशा तपाईँले हामीलाई दिनुभएको छ, प्रभु यही आशामा बनिरहन हामी प्रत्येकलाई तपाईँले सहायता गर्नुहोस्। सम्पूर्ण जीवन हामी तपाईँकै हातमा सुम्पन्छौँ। प्रार्थनालाई मुक्तिदाता प्रभु येशू ख्रीष्टको नाममा माग्दछौँ, आमेन। प्रभुले तपाईँलाई आशिष दिनुभएको होस्। तपाईँलाई प्रभु येशू ख्रीष्टको नाममा जय मसीह।